गिटार ल, ओए फुट्छ है क्या। ल, आज चाहिँ म तपाईँहरूलाई मेरो अर्को एकोस्टिक गिटार खोलेर देखाउँछु कस्तो बज्छ यो गिटार। यो गिटार चाहिँ के डट याइरी भन्ने गिटार हो, अनि खाजुओ याइरी भन्छ। 1970sतिर इस्टाब्लिस भएको गिटार कम्पनीको गिटार हो। सो कस्तो रहेछ है, let's check it out guitar. ल, it came with hard case है, हार्ड केसमा आएर रहेछ। खास त अब गिटार किन्ने बेला गिटार सपमा गएर किन्यो भने राम्रो हो। अब एक्सनहरू होइन, फिजिकल स्टेट कस्तो छ, कस्तो कन्डिसनमा अब किन्न पर्ने, अब टाइम छैन है, अनि त्यही भएर अनलाइनमा यस्तो ड्याङ्ग हानिदिएको कस्तो रहेछ भनेर। ल, ओपन गर्छु है त। ल, खोल्नु पऱ्यो अब। नयाँ नयाँ गिटार त होइन, तर पनि दामी। अब जस के भन्छ, फेमस ब्रान्डको गिटार हो। वाउ, लुक अमेजिङ है। के डट याइरी है, के भनेको खाजुओ याइरी अरे। यो गिटार चाहिँ यिनीहरूको यस्तो मार्क चाहिँ यस्तो हुन्छ, दामी छ। त्यही खै देखाउ त बुढी। यो थोप्लाहरू हेरौँ न कस्तो मजाको। नर्मल चाहिँ सर्कल थोप्ला हुन्छ अरे, यिनीहरू चाहिँ रहेछ यहाँ। के हो यस्तो स्टार हो कि के हो, के लेखेको छ कुनि, 1980s लेखेको छ एन है। यो ए 1980sमा बनेको रहेछ यार यो गिटार। ए, म जन्मिनुभन्दा पनि पहिल्यै जन्मेको बनिसकेको गिटार रहेछ 1980s। आजभन्दा कति वर्ष पुरानो, 80s भनेपछि अहिले 2026, 46 इयर्स अगाडि बनेको गिटार रहेछ यार। आम्मामा, ए यो पल होला नि है, पल है, हेरौँ। ए वाउ, दामी यार। ल, नेक पनि राम्रो छ, स्ट्रेटै छ नेक पनि। यो चाहिँ सायद सिएफ मार्टिन गिटारको कपी गरेर बनाएको गिटार जस्तो लाग्छ है। अनि वाउ, कस्तो मजाको स्मुथ यार नेक पनि। यो पेकहरू पनि कस्तो राम्रो यार। के लेखेको छ यहाँ, guaranteed against defect in materials and craftsmanship। दामी रहेछ यार। अनि यो चाहिँ सायद यो एङ्करको लागि होला। यो गिटारहरू प्रायः यहाँबाट भाँचिन्छ नि त है, त्यो नभाँचियोस् भनेर यसको यो के भन्छ एरिया चाहिँ बढाएर त्यो रोकथामको लागि चाहिँ होला। यो दामी रहेछ। Look good, नयाँ छ यार। 46 इयर्स पुरानो भयो भने कस्तो नयाँ है, क्या केयर गरेर राख्यो होला यार यो मान्छेले। यो चाहिँ सायद के अरे ह्यान्डमेड गिटार हो है यो। ए अँ लेखेको चाहिँ इस्टाब्लिस्ड इन 1935 रहेछ नि त। म त यो 1980s 70sतिर होला भनेको त कहाँ 1935मा इस्टाब्लिस भएको ब्रान्ड रहेछ यो। अनि बन्न चाहिँ 1980sमा बनेको गिटार रहेछ यो है। त्यो मोडल नम्बर अनि के रहेछ खाने गिफु जापान, जापानको गिफु भन्ने ठाउँमा रहेछ यिनीहरूको यो फ्याक्ट्री चाहिँ। ह्यान्डमेड गिटार यस्तो डिटेलली बनाउँछ यिनीहरूले। नाइस। म यतिको राम्रो कन्डिसनमा छ जस्तो लागेको थिएन यो गिटार किन्ने बेला। हेर्नु यस्तो मजाको यो प्योर वुड के। अब ट्युन गरौँ है एकचोटि है, एकछिन है म टुल लिएर आउँछु है। कस्तो बज्छ गिटार ट्युनर। मैले अस्ति भिडियोमा गिटार ट्युन कसरी गर्ने त्यो पनि देखाएको छु है। यदि तपाईँहरू बिगिनर्स हुनुहुन्छ र गिटार ट्युन गर्न जानिराख्नु भएको छैन भने चाहिँ त्यसलाई रेफरेन्स लिएर गर्नुहोस्। आज चाहिँ मैले guitar tuner, clip tuner use गरेको छु। एकचोटि चाहिँ लगभग उसमा मिलाउँ।
फेरि एकचोटि क्या। अब माथिबाट ठ्याक्क फेरि एकचोटि मिलाउँदै जाउँ है। खास अब नयाँ स्ट्रिङ त होइन, त्यही पनि एकचोटि हल्का तन्काइदिनु न। अनि गऱ्यो भने मजाको रहेछ। स्ट्रिङ पनि खासै उठेको छैन, नर्मल रहेछ। राम्रो रहेछ। स्ट्रिङहरू चाहिँ पुरानो भएको चाहिँ एकचोटि चेन्ज गर्नुपर्छ, रिस्ट्रिङ गरेर। राम्रो रहेछ, एकदम मन पऱ्यो। Love it. ल। ओ, के रहेछ यहाँ? यस्तो चिजहरू पनि छ त। यो सोभिनियर होला है, ओमियागे। क्या मजाको सानो गिटारहरू, बच्चा, बेबी। यो के हो यो? कस्तो रहेछ यो स्ट्रिङ अट्काउने चिज। ए, यसको की रहेछ यहाँको, हार्ड केसको की रहेछ यो। अनि यहाँ के छ यसको? हेड the machine. एउटा कुरा एकदम सेयर गर्नु मन लाग्थ्यो मलाई। मलाई धेरैले चाहिँ के अरे, नयाँ गिटार किन्नुपर्छ सिक्नको लागि भनेर सोध्छ है। अब नयाँ गिटार किन्नुपर्छ भन्ने पनि छैन। सेकेन्ड ह्यान्ड यस्तो युज गिटारहरू अझै सकभर अझै यो एमआई चाहिँ मेड इन जापान गिटारहरू किन्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, किनकि यिनीहरूको त्यो सबै ह्यान्डमेड हुन्छ अनि एकदम डिटेलली क्राफ्ट गरेको हुन्छ है, हातले बनाएको हुन्छ, राम्रो हुन्छ फिनिसिङहरू पनि, अनि बजाउँदा पनि एकदम फ्लेक्सिबल सजिलो हुन्छ है। एकदम राम्रो गिटारहरू भनेको जापानिज फ्रेन्डली बजेट गिटारहरू चाहिँ यो मोरिस भन्ने है, MORRIS, Morris गिटारहरू, अनि यो क्याट्स आई भनेर लेखेको हुन्छ यहाँ, त्यो क्याट्स आई गिटारहरू, यो तोकाई गाक्कीले बनाएको गिटार हो त्यो, तिनीहरू, अनि यामाहाहरू, अनि यो पनि झन् यो चाहिँ अलि महँगो पर्छ यो चाहिँ, KID चाहिँ। त्यो गिटारहरू किनेर सिक्दा पनि एकदम राम्रो हुन्छ। अनि त्यस्तो सस्तो गिटारहरूले किनेर सिक्ने, अनि आफूले जान्दै गयो भने चाहिँ अनि महँगो गिटारहरूतिर स्टेप लेभल अप गऱ्यो भने एकदम राम्रो हुन्छ। किनकि अब सुरुमा महँगो गिटार किन्यो अनि राम्रोसँग प्र्याक्टिस नगर्ने, त्यस्तो गऱ्यो भने चाहिँ अब त्यो युजलेस भयो त्यो गिटार, यत्तिकै थन्केर बस्यो। बरु चिप गिटार किन्ने, बरु टाइम दिएर मजाले प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो बज्छ त्यो गिटार। अब महँगो गिटार भन्दैमा अब खतरा बज्ने पनि होइन, आफूमा बजाउने प्लेयरमा पनि डिपेन्ड हुन्छ। त्यही हो, अलिकति अब एफिसियन्ट भन्ने त अफकोर्स हुन्छ होइन, महँगो र सस्तो गिटारमा अब, तर मेन त्यो मात्रै होइन कि आफूले कति टाइम दिएर, कति मेहनत गरेर, कति प्र्याक्टिस गर्ने हो, त्यसमा भर पर्छ है। त्यो भएर तपाईँहरू पनि यसो गिटार सपमा गएर गिटार, सेकेन्ड ह्यान्ड गिटार हेर्दा चाहिँ एउटा चिज चाहिँ यो स्ट्रिङ चाहिँ अब यस्तो यति माथि उठेको हुनु भएन। यो स्ट्रिङहरू चाहिँ जस्ट ठिक ठिकैको भयो हुन्छ। अझ यो हल्का उठेको स्ट्रिङहरूमा प्र्याक्टिस गऱ्यो भने हात पनि बलियो हुँदै जान्छ। अब एकदम सुतेको यो एक्सन एकदम तलको भयो भने चाहिँ एकदम यो आफ्नो हातलाई चाहिँ एकदम त्यो उस गरे जस्तो हुन्छ क्या, पुलपुलाएर अब हुर्काए जस्तो हुन्छ। हातलाई चाहिँ अलिकति उठेको स्ट्रिङमा प्र्याक्टिस गऱ्यो भने अझै स्ट्रङ हुँदै जान्छ। अनि पछि इलेक्ट्रिक गिटारमा स्विच गर्दाखेरि चाहिँ एकदम एफिसियन्ट, सजिलो लाग्छ है इलेक्ट्रिक गिटारहरू बजाउँदा। यो तपाईँले साह्रो गिटारमा प्र्याक्टिस गरेर इलेक्ट्रिकमा बजाउँदा चाहिँ एकदम एफिसियन्ट हुन्छ। त्यही हो मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ। ल, सो गिटार सपमा गएर सेकेन्ड ह्यान्ड गिटारहरू हेर्दा पनि हुन्छ है, अथवा अनलाइनमा किने पनि हुन्छ। यो मेरुकारीहरू, जिमोटीहरूमा अनि यो डिजीमार्टहरूतिर। त्यही भएर चेक it out गर्नुहोस् नि त है। ल, म चाहिँ एकदम सेटिस्फाई भएँ है यो गिटार किनेर चाहिँ। ल, okay, see you, ciao in the next video.